धेरै धेरै धन्यवाद छ कैलाली धनगढीका कृषि अनुसन्धान केन्द्रका सम्पूर्ण कर्मचारीहरूलाई। कैलालीका विभिन्न क्षेत्रहरूमा भारतीय नागरिकहरूले अति विषादीयुक्त तरकारीहरू उत्पादन गरेको पाइएको छ र ती तरकारीहरू अनुगमन गर्दाखेरि कृषि अनुसन्धान केन्द्रका कर्मचारीहरूले अनुसन्धान गर्दाखेरि उहाँको तरकारीहरू धेरै विषादीयुक्त भएको हुनाले र उहाँ त्यो विषादीयुक्त तरकारी प्रयोगले गर्दाखेरि क्यान्सर जस्ता खतरनाक रोगहरू लाग्ने सम्भावना बढी भएको हुनाले उहाँ त्यो तरकारीहरूलाई खाडलमा हालेर यसरी गाडिएको छ। उहाँलाई त्यस सम्बन्धीबाट लाग्ने जनचेतना रोग र त्यसबाट हुने खतरा सम्बन्धी बारेमा उहाँहरू जानकारी दिँदै हुनुहुन्छ र यो चेतावनी पनि दिनुभएको छ, अर्कोचोटि यस्तो गरेमा तपाईँहरूलाई कडाभन्दा कडा कारवाही हुनेछ भनेर उहाँले सम्झाउनु भएको छ। र यो सम्बन्धी र तरकारी यस उत्पादनले गर्दाखेरि यो विषादीयुक्त तरकारी उत्पादनले गर्दाखेरि कति हानि नोक्सानी पुर्याउँछ भन्ने कुरा र उहाँले राम्रोसँग सम्झाउनु भएको छ। देख्न सक्नुहुन्छ कृषि अनुसन्धान केन्द्रका कर्मचारीहरूले भारतीय नागरिकहरूलाई बजारमै गएर कस्तो खालको तरकारी विषादीयुक्त तरकारीले नागरिकमा देखाउने कस्तो खालको असर हो भन्ने कुरा बारेमा सबै जानकारी दिनुभएको छ। र यस्तो खालको विषादीयुक्त अति विषादीयुक्त तरकारीले गर्दाखेरि मानव शरीरमा हानि नोक्सानी पुर्याउँछ र यसले गर्दाखेरि हाम्रो नै आफैलाई नै नोक्सान हुन्छ भन्ने कुराबारे जनचेतना कुराहरू उहाँ सिकाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यसको बारेमा राम्रोसँग सम्झाउँदै हुनुहुन्छ र यसको के कस्तो हो भयो भएको भन्ने बारे सब सम्झाउँदै हुनुहुन्छ। धन्यवाद।